3, 2, 1, go.
हेर्नुहोस् त, मैले फर्स्ट टाइम देखेको घोगी।
हेलो हाई नमस्ते सेवा नमस्कार साथीहरू सबैजनालाई welcome back to my YouTube channel again. म चाहिँ देखिराख्नु भएकै छ होला मेरो युट्युब च्यानलमा, देख्नु भएको छैन भने हेर्नु भएको छैन मेरो एकान अम्बुले राई सर्च गरेर चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ म मेरो माइततिर छु आजकल। अनि आज चाहिँ एकदमै हेर्नु सक्नुहुन्छ मेरो माइती गाउँ एकदमै क्लिन इन्भाइरोमेन्ट छ, एकदमै राम्रो छ। यहाँ देखिराख्नु भएको छ यहाँ दुधकोसी, यहाँ चाहिँ कोसी, यता हाम्रो माइती गाउँ ओखलढुङ्गा, अनि यता सुकमाटा हुन्छ, पारी चाहिँ खोटाङ, खोटाङ देख्नुहुन्छ, खोटाङ र ओखलढुङ्गाको बिचमा चाहिँ हाम्रो दुधकोसी नदी बगिरहेको छ साथीहरू। अनि आज के के हुन्छ हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्तिमसम्म है त। यता छ मेरो दाई, जेठा दाईको घर। ल यता चाहिँ देख्न सक्नुहुन्छ मेरो माइती घर छेउमा चाहिँ एउटा पोखरी छ। यहाँ चाहिँ अहिले माछाहरू सिँचाइको लागि चाहिँ पोखरी बनाएको, प्लस अहिले चाहिँ यहाँ माछाहरू घोङ्गीहरू हाल्नु भएको रहेछ दाईहरूले। मेरो जेठा दाईले यसो पानी कति पुगेछ भनेर हेर्न सक्नुहुन्छ। हामीले यहाँ स्विमिङ पुल पनि गर्छौँ। हेर्नु है त तल माछा, आमै माछा खाइरहेको छ, हल्का देख्न सक्नुहुन्छ। यहाँ हाम्रो यस्तो छ, यताबाट बगेर आएको है दुधकोसी नदी चाहिँ। त्यो खोटाङ पारी, यो चाहिँ भुम्चो डाँडा, यहाँबाट चाहिँ हाम्रो पूर्व, यता पूर्व पस्छ, यताबाट चाहिँ घाम झुल्किन्छ अलिकति, अघि नै झुल्केर पनि अहिलेको मौसम चाहिँ अलिक क्लिन हुँदैछ। ल यता है मैले घाँस गोठालो म जन्मेको हुर्केको ठाउँ चाहिँ यता छ, यो सबै हो। यता दाइले पिठो हालिदिनु भएको, माछाहरूले खाँदैछन् चारो। यो चाहिँ लोकलकै। के गर्नु साथीहरू, छोरी मान्छे एक दिन बिहे गर्नुपर्छ। आफ्नो जन्म घरलाई छोडेर, आफ्नो जन्म गाउँलाई छोडेर पराईको कर्म घरलाई आफ्नो बनाउनु पर्ने हुन्छ त्यो साथीहरू। अनि यसो छोरी चेली चाडबाडमा आउने गरिन्छ। हामी यसपालि दसैँमा आएको। यता चाहिँ बिचरा मामा माइजूहरूको खेतबारी हो। उहाँ चाहिँ अहिले अलिकति आफ्नै कार्यव्यस्तताले गर्दा कमाउनु सक्नु भएन। यता चाहिँ दाइ भाउजू, मेरो दाइ जेठा दाइ भाउजूहरूले घर मास्तिर घर नजिकै भएर उहाँहरूले चाहिँ यसो अलिअलि तरकारीहरू लगाउने गर्नुहुन्छ। हेरौँ है त के के तरकारीहरू लगाउनु भएछ मेरो दाइ भाउजूहरूले। यता चाहिँ साथीहरू पहिला हामी सानो हुँदा है सानो बोटहरू हुन्थ्यो। यो खयर चाहिँ हाम्रोतिर चाहिँ एकदमै राम्रो घाँसको लागि, गाईबस्तुको लागि घाँस पनि हुने, दाउरा पनि हुने, प्लस इन्कम पनि हुने गर्दछ। यतातिर चाहिँ कस्तो ठुलो भएछ। म चाहिँ यसरी जान्छु, के के लगाउनु भएछ अहिलेको समयमा चाहिँ है। चिप्ले भिन्डी अझ चाहिँ म टेस्ट गर्ने भएँ धेरै पछि। हामी सानो माइती घरमा कस्तो मिठो हुन्थ्यो यो खान्थ्यौँ, आज चाहिँ म खानु पाउने भएँ। हाम्रो चाहिँ ठुलो खालको हुन्छ नि त साथीहरू। सो आज चाहिँ म यो पनि टेस्ट गर्ने भएँ है। मैले ल्याएको बिरुवाहरू होला, बिउ दाइले खोर्सानीको बिउ दल राख्नुभएको होला, फलाउनु भएछ। यसको टेस्ट छुट्टै हुन्छ है साथीहरू, यसको सेन्ट है दामी। म चाहिँ टिपेर लान्छु अलिकति। यता चाहिँ बदाम पनि रहेछ है गाई एक गरा। यता हामी सानोमा चाहिँ यसरी खान्थ्यौँ क्या, कसरी भन्दा जहाँ फेद छ यहाँ हालेको हुन्छ नि यो यहाँ जरा उही होइन त हो, आउनै मान्दैन जरालाई किन ढिलो है। त्यो बेला त खाने टाइम त हुन्थ्यो त हो। यसरी तानेर फेद फेदको चाहिँ अलिक छिपेको हुन्छ नि त हो, यो चाहिँ निकालेर खान्थ्यौँ क्या। अझै म त्यसै गर्दैछु। वाउ, यी खाने बेला भएछ, म चाहिँ खाएँ है। मिठो। वाउ।
यता चाहिँ बाँदरहरू पहिला नलाग्ने, अहिले चाहिँ लागेछ। माथिको चाहिँ बाँदरले खाएको थियो, यहाँको चाहिँ दुम्सी आउँदो रहेछ कि गाई। यहाँ कता साँचो लगाउनु भयो होला दाजुले, अनि म पनि पर्छु पो होला। आज चाहिँ म आमासँग भाउजूसँग चाहिँ यहाँ सुर्ती गोड्न आएको। यस्तो हुन्छ हाम्रो माइतीतिर चाहिँ यो सुर्तीको गोडमेल। अनि यस्तो घाम लागिरहेछ कि मेरो आमा चाहिँ गर्मी भएर यहाँ शीतलमा बस्दै हुनुहुन्छ छहारीमा। बिच्छीको बच्चा रहेछ क्या, हेर्नुहोस् है त, यस्तो हुन्छ है बिच्छी। कहाँ पो गयो? त्यसो नगर न, एकछिन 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 न हौ, नमार्नु है। ए यस्तो छ यहाँ हेर्नुहोस् त, यसले टोक्यो भने डेन्जरस हुन्छ है साथीहरू। यस्तो छ बिच्छी, यसको टुप्पोले चाहिँ टोक्छ क्या। यहाँ उसको आमा पनि होला है यसको त। हेर त कसरी एट्याक गर्छ। एउटा सिङ्काले उ गर्नु त, सिङ्काले ऊ सिङ्का अलिक लामो सिङ्काले हो, कसरी टोक्छ हेर्नु।
यसको त कलिलो छ हौ।
होइन होइन, त्यहाँ होइन, टाउकोमा यसो छुको जस्तो गर्नु न, त्यो उसको पुच्छरले ठुङ्ग ठुङ्न आउँछ। हिँड्यो है, हिँड्यो है, हिँड्यो है, हिँड्यो है, हो देख्यो।
आम्मा, यो त माउ पनि होला नि यहाँ त। यसको यिनीहरूको साथी पनि होला।
म चाहिँ साथीहरू तल के अरे सुर्ती गोडेर पनि आइसकेँ। अनि यहाँ शीतल डाँडामा हाम्रो यहाँ नेचुरल मुढाहरू यहाँ बनाउनु भएको छ। यहाँ शीतलमा यसो हावा खाँदैछु। अब खानाहरू पकाउनु पर्ने हुन्छ अनि खानुपर्ने। अब हामी चाहिँ एकछिन स्विमिङ गर्नु भनेको। यता हुनुहुन्छ बुवाहरू, भाउजू तरकारी काट्दै हुनुहुन्छ, बुवा काट्दै हुनुहुन्छ, बुवा दाईहरू।
तरकारी छ इस्कुस,
यता इस्कुस छ तरकारी, हेर्नुहोस्।
हेर्नुहोस्।
अनि खरबुजा,
दाना चाहिँ ल
लोकल खरबुजा खानु आँटेको, भाउजूले काट्दै हुनुहुन्छ।
उल्टो
होइन हेरौँ न भित्र।
खरबुजा
रातोको चाहिँ अलिक बाक्लो बुटा हुन्छ क्या त्यो,
ल है, यो चाहिँ उल्टो र सुल्टो काटेँ मैले। पाक्नु चाहिँ पाकेको रहेछ है यो।
होइन सेतो रहेछ। यो टेस्ट हुँदैन भाइ बाबु, यो
कालो कालो छ है
भाइका हो मारेन, टेस्ट गर्नु न।
यो चाहिँ पाकेको हो।
यो चाहिँ पाकेको रहेछ। च्याम
हजुर भन,
हजुर।
Thank you माइजू भन न। खोज्छु कस्तो दामले। तर यो रातो दाना रहेछ हौ।
दान चाहिँ
पहिला
ओ खरबुजा खाना आऊ है।
खाएँ ल।
च्याम जाजु दिजिलो
मिठो नि,
खरबुजा।
कति मिठो
ने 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 जोजो
कति मिठो। हो चाहिँ यत्रो ठुलो पुग्दैन, त्यत्रो बच्चा सानो मसिनो मसिनो बनाउनु, त्यत्रो ठुलो पुग्दैन क्या। टेस्टी नि। पौडी खेलेको
साथीले
मेरो छोराले पेप्सी बुक गरिदिएको, आफै पौडी खेल्छ अरे। हेर्नुहोस् त। ल हो खेल लु। गुड। जाँदैछ है, जाँदैछ ऊ। गुड। जाऊ जाऊ, तल तल गर्न, तल तल। गुड। वान वान में जो जो यता दुर्बा ए जक्तुम रहेछ, जानेछ त हौ। है ल आऊ आऊ आऊ, गुड। हो त्यसरी बिस्तारै एउटा एउटा। ब्लङ लापन अतले दुम्मे ल जक्तुम रे त्यहाँ। ओइ अच काको गप त आनामा पछि द्याम इसा पनि अतले दुम्मे।
ला औ गोहीले खाने भयो। आँखा खोल।
गर।
यता त्यता गएर छ।
गाइस देख्न सक्नुहुन्छ हाम्रो अङ्कल बच्चा यस्तो हुनुहुन्छ कि, हेर्नु न यस्तो हुनुहुन्छ, यस्तो छ्याप्ल्याक छ्याप्ल्याक रे। ए प्रभु।
ल मेरो छोरा आउँछ है, अब आऊ बिस्तारै।
ल फेरि लु उछिन
आऊ गुड बङ्गला पनि हो गुड हो समाउनु बङ्गला पनि
गाइस, हमारा स्विमिंग ऐसे ऐसे करते हैं, चलो देखते हैं। इधर इधर आओ, इधर इधर आओ, ऊपर ना ऊपर।
यहाँ देखि म अघि ऊपर नहीं बढ़ सकता है, इधर ही काबू काबू हो चुका हूँ, इसलिए मैं
च्याम्प पनि आयो छेउमा।
च्याम्पू लड्छ यहाँ।
3, 2, 1, go.
नबिना निस्केको हो
छैन छैन।
साँच्ची? किन ग्याङ गरेको त नि? ऊ निस्क्यो भनेर म त
ए भ्यागुता भ्यागुता नि रहेछ नि यहाँ त।
रानो गर्नु मे आ त तिमी
नवरौँ चाबी वान बर्सिन दिएमा त्यो सुप्रिना लु यहाँ समाएर लु ऊ मनाएको हेर हेर गर्ने ल होइन तिम्रो र मेरो फेस हेर्नु त।
आते ल देख्दैन ल 3, 2, 1, go.
ए लडाइँ गरेर लडाइँ रेस्लिङ चलिरहेको छ दुईजनाको।
किन हाँसेको?
ल
हाँडिहाल्न।
ल 3, 2, 1।
उडिन्छ क्या माथि आइन्छ।
ल
कस्तो खतरा यार।
नडुब्यो भने भइहाल्यो।
आऊ कस्तो खतरा यार।
म त पौडी
यसो यसो गरौँ लु, एउटा उ गरौँ न
यस्तो चलाउने
ल, उ गरौँ के अरे कम्पिटिसन गरौँ। यो एक चार राउन्डमा को चाहिँ फर्स्टमा उ त्यहाँदेखि यस्तो छेउ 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 जाने, को फर्स्टमा त्यहाँ गोर्ने।
हेर म उल्टी जम्प गरिदिउँ।
रेकर्ड खै रेकर्ड अनुसार आयो नि ल।
रेकर्ड छ उनका ल
अब हामी कम्पिटिसन गर्छौँ ल
टाउको ठोकिएलाई
होइन एक्लै त नआउने।
भित्र भित्र ल मजा।
1 2 3।
के गरेको थियो? के गरेको थियो? खुट्टा के गरेर हल्लाएको डुबेर भने यसरी गर न।
उल्टो गर्छ नि मलाई।
ल
यहाँ ढुङ्गादेखि
ल यहाँदेखि ल
चाल्यो हल्लिन्छ के
रेडी सेट
मलाई त उडाइहाल्छ नि माथि माथि।
रक्सी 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 भनेको छ।
उता नजाउनु।
2 1 गो।
1, go. डुबी गयो।
आएन तिम्रो आउँदैन क्या त्यस्तो बुकको।
यसले चाहिँ कसरी यो कुकुरको ऊ गर्छ नि, यस्तो गर्छ, पालो पालो गर न, यस्तो गर, यो अर्को तल यस्तो उपरको पौडी देख्यो भने त म भुक्क पर्छु।
खुट्टा नचला क्या, खुट्टा नचला, यस्तो गर्दाखेरि खुट्टा नचला।
यस्तो म त यस्तो गर्छु कुकुर जस्तो।
होइन त्यही होइन कि यस्तो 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 गर्दाखेरि पछाडि खुट्टा नचला क्या, त्यसले रोकाउँछ क्या तिमीलाई।
ए
त्यो अगाडिको मात्रै छैन।
हामी चाहिँ पौडी खेल्यौँ केटाकेटीसँग। पौडी खेलेर खेलेर यहाँ हाम्रो स्विमिङ पुल छ त्यहाँ। अनि चाहिँ यहाँ पुलभित्र चाहिँ हाम्रो यहाँ घुङ्गी हेर्नुहोस् त, मैले फर्स्ट टाइम देखेको घुङ्गी। युट्युबहरूमा भिडियोहरूमा चाहिँ देख्ने गरेको थिएँ कस्तो हुन्छ यो। अब यति चाहिँ टेस्टको लागि मैले निकालेको, तर खानु चाहिँ
छैन, खाउँ लागेको छैन। तर यसलाई चाहिँ कसरी कस्तो रहेछ टेस्ट चाहिँ लिनु मन छ, कस्तो हुन्छ अहिले हेरौँला। ल ल है साथीहरू, म चाहिँ अब दिउँसो घरतिर बसियो। अब म आँटाहरू टिप्न जाँदैछु। आँटा अलिकति घाँसहरू काट्न हिँडेको। अहिले चाहिँ म एक्लै छु। हिजो अस्ति चाहिँ दाइ भाउजूहरूसँग हिँड्यो, आज चाहिँ म एक्लै मेरो खुसीले हिँड्नेवालामा छु। अनि आँटाहरू चाहिँ अस्ति बाँदरहरू आएर खाएछ, अहिले चाहिँ एउटा एउटा छ। अब त्यसलाई म सर्च गर्नेछु आँटा भनेको कस्तो हुन्छ भनेर तपाईँहरूलाई हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ यो घारीमा अब घाँस काट्नु लागेको, बाख्रालाई घाँस। आमाहरूको धेरै पछि अब करले भन्दा पनि रहरले, करले भन्दा पनि अब आमाहरू बाउहरूको दुःखहरू देख्नु सकिँदैन होइन। माइत घरमा आएर त बसी खानु त भएन, यसो बुढा बा आमालाई त हेल्प गर्नु पर्यो। अनि म चाहिँ यहाँ घाँस काट्नु आएको। अब यो रुख चढ्नु लागेको म, अब यहाँ चढ्छु अनि लगेर जान्छु। यहाँ घरमा एकछिन रेस्ट गरेको, आमामा मच्छरले टो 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 गरेर मार्नु लाग्यो। यस्तो छ है हाम्रो जङ्गलमा हुर्केको म, यस्तो घारी छ कि के गर्नु र, सम्झेर दुःख लाग्छ। यस्तै छ। त्योहरू म चाहिँ घाँस ल्याएर पनि बाख्रालाई अहिले चाहिँ म यहाँ रुख काट्न आएको छु। केरा घारीमा छु हाम्रो बुवा मम्मीहरूको, बाबा मम्मीहरूको। केरा चाहिँ दुईवटा तिनवटा रहेछ कि यहाँ ठुल्ठुलो है। कुन काटौँ कुन काटौँ भइरहेछ। यहाँ माथि देख्न सक्नुहुन्छ एउटा छ, अर्को यहाँ, अनि अर्को चाहिँ यहाँ छ है। कस्तो बाक्लो हो, बाबाले काटेर लानु भन्नुभएको छ। मेरो घरतिर चाहिँ लोकल केराहरू पाउँदैन नि त, म चाहिँ सधैँ लाने गर्छु। म चाहिँ यसरी काट्दैछु। माथि छ मेरो ऊ चाहिँ कोसा चाहिँ ठुलो छ है। यो चाहिँ बाबाले काट्नु लाउनु भयो, म चाहिँ काट्दैछु। यो केराको नाम चाहिँ कुन हो? मिठो हुन्छ नि। अब चाहिँ ढल्नु लाग्यो है।
अन्त मेरो कान्छा छोरा चाहिँ बाख्रा गोठालो गर्दैछ। बाख्रा धपाइरहेको कम्ता जागरिलो छ ऊ। त छ माइजूले बोलाउँदै हुन्छ ट्याम्पू भनेर। खरायोलाई घाँस लगिदियो अरे, माइजूले खोजिदिनुहुन्छ अरे नि। ऊ माइजूले खोजिदिनुहुन्छ अरे अनि लगेर दिनु अरे। यता हेर त, हाई गर न। माइजू भान्जा खरायोको घाँस खोज्दैछ बिचरा। मेरो मम्मी चाहिँ गोड्दै हुनुहुन्छ। अब म एकछिन सघाउँछु। अनि हामी चाहिँ अहिले मम्मीसँग सुर्ती गोड्दैछौँ। सुर्ती यसरी गोड्नुपर्छ है साथीहरू, गाह्रो छ काम गर्नु। यो मसिनो झारहरू चाहिँ सबै उखेल्नुपर्छ यस्तो। अनि यहाँ माटो थुपारिदिनुपर्छ उसको बोटमा।
इमास भाषा चाहिँ पानो यो कान्छी।
ल साथीहरू, अब हामी चाहिँ मोमो बनाउन आँटेको। यहाँ एकदमै रेडी छ। यस्तै छ हाम्रो घरमा, माइती घरमा। यहाँ मैले पिठो मलिरहेको छु, उता नानी
OMG.
बफ मोमो। आज चाहिँ हामी चाहिँ अब यहाँ बफ मोमो बनाउन आँटेको। अनि यहाँ हाम्रो भाउजूले इस्कुसको काटिदिनुहुन्छ, यहाँ हाम्रो नानीले पनि काटिदिनुहुन्छ, मेरो बुहारीले।
भाउजू चाहिँ म दाने म दादा।
अनि यहाँ हामी चाहिँ यो बनाउँदैछौँ।
यता चाहिँ दाइ, यता चाहिँ बुहारी, ठिक्क मिलेको।
यहाँ चाहिँ हामीले